ओके, स्वागत छ साथीहरूलाई। म चाहिँ छु अहिले शारजामा। यहाँनिर अहिले अफिसको लन्च ब्रेक भइरहेको छ र म चाहिँ आज समुद्र थोरै एक्सप्लोर गर्ने विचारमा छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै मेन्टेन गरिएको छ यो ब्युटी होइन। र यो ब्युटीमा चाहिँ के छ भन्दाखेरि यिनीहरूको एभ्री ठाउँमा चाहिँ यस्तो पाइपहरू लगाएको हुन्छ क्या। यो पाइपहरू लगाएको हुन्छ अनि यो पाइपले चाहिँ यो बिरुवाहरूलाई एभ्री डे तपाईँको चाहिँ नि पानी दिन्छ। यो बिरुवा त हाम्रो नेपालमा नि पाइन्छ होइन। सो यति मतलब केयर गरेको छ कि यिनीहरूको यो बोट बिरुवाहरूलाई चाहिँ धेरै नै लगानी गरेर मेहनत गरेर जोगाएको छ भनौँ न। सो बवाल ठाउँ छ होइन। अब हाम्रो कन्ट्रीको कुरा हुन्छ जहाँ पनि कम्पेरिजन गर्न मन लाग्छ, हाम्रो देश पनि यस्तो हुनुपर्छ किन भएन भन्ने फिलिङ आउँछ क्या। यस्तो रुख बिरुवाहरू छ, यति मेहनतले हुर्काएको छ, सबैले केयर गर्छ, केयर नगरे पनि डिस्ट्रोय चाहिँ गर्दैन क्या। सो त्यो भएर यिनीहरू अगाडि छन्, कसैलाई यो भाँच्ने हिँड्ने फुर्सद पनि छैन खास गरी। र दुबईमा भन्नुहुन्छ भने सबैजना यङ मान्छे मात्रै छन्, सबै देशबाट आएको र राम्रो राम्रो मान्छे। अब नराम्रो मान्छेले जब दिँदैनन् यिनीहरू, मतलब कति देशलाई त ब्यान्ड पनि गरेका छन् यिनीहरूले भिजिट भिजामै। सो यस्तो तरिकाले यिनीहरूले त्यो खिचेर लिएको छ क्या यो संसारभरिबाट। अब मेरै अफिसको कुरा गर्ने हो भने यति धेरै कन्ट्रीको मान्छेहरू छन् कि लाइक नेपालको म मात्रै भएँ होइन, इन्डियाको छन्, पाकिस्तानको छैनन्, अनि के भन्छ बङ्गलादेशको छन्, फिलिपिन्सको छन्, जोर्डनको पनि छन् होइन, इजिप्टको छन्। सो अब एउटा तपाईँलाई चाहिँ नि यो भनेको राम्रो कुरा पनि हो, तपाईँले डिफ्रेन्ट वर्क कल्चर के अरे डिफ्रेन्ट ठाउँबाट आएको मान्छेसँग काम गरेर तपाईँले संसारलाई बुझ्नलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यो एकदम राम्रो पक्ष हो, किन भन्दाखेरि ग्लोबलाइजेसनले सबैलाई चाहिँ नि असर गरिरहेको बेलामा। सो ठ्याक्कै यो रेड बर्ने बेला भयो। अब यहाँ बाटो काट्नलाई यसरी मजाले यिनीहरूले गाडीले रोकिदिन्छ क्या, किन भन्दाखेरि त्यहाँ ग्रिन बल्यो बल्ल तिनीहरू गयो क्या। अब पारी जानु पऱ्यो भने यो बटन थिच्ने अनि वेट भन्छ, अनि केही समयपछि चाहिँ यहाँनिर ग्रिन बत्ती बल्छ अनि बल्ल बाटो काट्ने हो। अब अहिले यहाँ खाली छ नि त होइन, खाली छ भनेर म बाटो काट्न सक्छु, त्यो गाडी अलि टाढा नै छ, तर काट्यो भने उस्तै पऱ्यो भने फाइन हुन्छ क्या। सो बाटो काट्नेलाई पनि फाइन हुन्छ। यो रेड बत्ती बलिरहेको बेलामा गाडीले चाहिँ रेड लाइटमा चाहिँ बाटो काट्यो भने त तिनीहरूलाई 1000 दिराम, त्यो भनेको नेपाली अलमोस्ट 35-40 हजार रुपियाँ चाहिँ फाइन लाग्छ। त्यो भएर कसैले पनि त्यो हिम्मतै गर्दैन क्या। यो रेड लाइटमा तपाईँ आँखा चिम्म गरेर हिँडे पनि हुन्छ, त्यस्तो कन्फिडेन्स छ कि सबैले रोक्छ नै, म कटिहाल्छु नि भन्ने त्यस्तो फिलिङ नै हुँदैन क्या यहाँनिर। अब यहाँनिर आउँदैछ होइन, यो पेडेस्ट्रियनको ग्रिन भयो होइन, अब म ढुक्क भएर हिँड्ने हुन्छ क्या, यतापट्टिकोले मलाई हान्दैन भन्ने कुरामा यति ढुक्क कि मतलब त्यो कुरै नगरौँ अब होइन। सो त्यो खालको चाहिँ सिस्टम छ होइन। नेपालमा भए ए कटिहालिन्छ नि त, के फरक पर्छ र भन्ने जस्तो हुन्थ्यो होइन। यहाँ चाहिँ लास्टै मतलब मन परेको कुरा त्यो हो एउटा होइन, यहाँ बस्नुमा चाहिँ त्यो कुरा चाहिँ राम्रो छ। सो अनि धेरै कुराहरू चाहिँ मजाको छ क्या, त्यही हो। अरू कुरा चाहिँ होइन, अब यता समुद्र हेरौँ थोरै। अब यस्तो गर्मी ठाउँमा त्यो माटो नै छैन कि बालुवा नै बालुवा छ, तर पनि यस्तो ग्रिनरी बनाएर यस्तो मेन्टेन गरिरहेको छ कि अब कति लगानी गरेको छ क्या। नेपालमा के कृषि गर्छ यहाँनिर, यो जुन बिरुवालाई चाहिँ हुर्काउनलाई यिनीहरूले जुन टेक्नोलोजी, मेहनत होइन, यिनीहरूको स्किल्स छ नि, त्यो स्किल्स त तपाईँको सायद नेपालमा पनि छैन क्या। त्यति मतलब मेहनत छ एउटा बिरुवालाई हुर्काउनलाई यिनीहरूको पैसा पनि खर्च भएको छ, मेहनत पनि खर्च भएको छ। यहाँ नयाँ बिरुवाहरू रोपेको छ, यिनीहरूको एभ्रिडे केयर हुन्छ। इभन तपाईँको यो रोडमा के कसैले फोहोर फालेको टुक्रा टाक्री छ भने त्यसलाई पिक गर्नलाई पनि मान्छेहरू हायर गरे हुँदो रहेछ क्या यिनीहरूले। सो अब म समुद्रको छेउमा छु। सो अघि मैले भने म चाहिँ खास गरी यो भिल्ला टाइपको घरमा चाहिँ मेरो अफिस छ अहिले यहाँनिर। अनि त्यो चाहिँ बेसमेन्टमा काम गर्छु म। यो जमिनभन्दा तल भएको भनेको तपाईँको म समुद्रको लेभलमा काम गर्छु कि। यहाँ देख्न सक्नुहुन्छ समुद्र, यो चाहिँ म समुद्र जिरो अल्टिट्युडको कुरा गरेँ भने जिरो अल्टिट्युडमा चाहिँ काम गरिरहेको होइन खासमा। सो बब्बाल तरिकाले मेन्टेन गरेको छ। टाइम चाहिँ कति भयो? ओके, अझै छ मसँग 15 मिनट, मजाले म यो भिडियो कम्प्लिट गर्छु आज। सो अनि बेस्ट पार्ट चाहिँ तपाईँहरूले आफूलाई ग्लोबल्ली लानै पर्ने अवस्था देख्छु है म चाहिँ। किन भन्दाखेरि अहिले संसार नै एउटा गाउँ जस्तो भएको छ। त्यो थ्योरीमा थियो पहिला पहिला नेपालमा हुँदाखेरि जसले नि भाषणमा त्यस्तो कुराहरू गर्थ्यो, तर रियलमा चाहिँ भइसकेको छ है, I feel so. So यहाँनिर तपाईँहरूले आफूलाई कसरी, कताबाट तल झर्ने, यहीँबाट झरौँ, आफूलाई कसरी चाहिँ तपाईँको ग्लोबल्ली अगाडि बढाउने भन्ने कुरा चाहिँ सोच्नुपर्छ है। यस्तो दामी दामी हेर्न अब, ए दामी दामी चाहिँ तपाईँको यो मेन्टेन गरिदिएको छ मान्छेहरू। यहाँ स्विमिङ गर्न नि मिल्छ, अहिले चाहिँ कोही पनि छैन, बेलुकातिर चाहिँ हुन्छन्। सो यो चाहिँ मजाकै छ। अब के भन्ने होइन, लाइक यिनीहरूले त यो समुद्रमा माटोहरू ढुङ्गाहरू फिल गरेर पनि त्यहाँनिर जग्गा बनाएर घरहरू बनाएको छ। त्यो पाम जुमेरा के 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 भन्नेहरू छ, त्यसरी बनाएको छ। लाइक खर्च गर्ने त्यो आइडिया क्या जुन हुन्छ नि, मास्टर प्लान चाहिँ यिनीहरूको स्मुथ छ क्या। काम गर्ने कुरा गर्नुहुन्छ भने अकाउन्टेन्टको लाइक अलिकति प्रोफेसनल, अलिक बढी प्रोफेसनल छ। नेपालमा पनि छ, not bad. नेपालमा पनि हामीले राम्रै अकाउन्टिङ गरेको फिल हुन्छ यहाँ आउँदा। त्यो अकाउन्टिङ स्किल्स चाहिँ मा थप अलिकति बढी सिस्टमेटिक चाहिँ यहाँनिर छ। अरू त नर्मलै हो, अकाउन्टिङ संसारमा जहाँ गए पनि त्यही हो, अलि बढी कस्ट सेन्टर होइन, अनि त्यो कुराहरूमा चाहिँ यिनीहरू बढी फोकस गर्छन् र एकुरेसीमा चाहिँ 100% दिन्छन् क्या। ए त्यो अकाउन्टिङ त राखेको छ गोल्ला माल्ला त्यस्तो चाहिँ हुँदो रहेनछ। मैले किन यो भनिरहेको भने मैले अलमोस्ट एउटा फर्स्ट जबमा त मेरो त्यो जुन मैले भनेको छु मलाई निकालेको वाला जबमा त तपाईँको सातवटा कम्पनी थियो। त्यो भनेको 7 टाइपको बिजनेसको अकाउन्टिङ हेरियो 19 दिन भए पनि। अब नलेज त भइसक्यो, मतलब त्यो मलाई चाहिँ त्यो भनेको एकदम सिक्नको लागि, त्यो बुझ्नको लागि चाहिँ, नेचर अफ बिजनेस बुझ्नको लागि चाहिँ इनफ टाइम हो। त्यो 7वटा टाइपको कम्पनी हेरेँ। यहाँ अहिले चाहिँ यसमा चाहिँ एउटा मात्रै कम्पनी हेर्नुपर्छ, आनन्द छ। छन त यहाँ पनि धेरै छ, बिस्तारै त्यो पनि होला। सो म चाहिँ यहाँ अल हिरा बिचमा छु, नेपालीको नाममा राखे हो कि हिरा भनेर। सो टोइलेटहरू छ उ त्यहाँनिर होइन, यो टोइलेट हो, बाथरुम त्यहाँनिर बाथिङ गर्नलाई नै व्यवस्था छ। सो यो सबै कुराको चाहिँ एकदम पर्फेक्ट व्यवस्था छ क्या। सो अहिलेको कम्पनीमा एउटा मात्रै हेरिरहेको छु, तर मजा आइरहेछ, मतलब स्मुथनेस छ। र हरेक दिन चाहिँ कस्तो हुनुपर्छ भने एज अ जब मेरो विचारमा चाहिँ मैले केही कुरा सिकिरहेको छु, म ग्रोथ भइरहेको छु भन्ने फिलिङ हुनुपर्छ। त्यो जुन दिन हुँदैन, अब तपाईँ चाहिँ यस्तै हो, स्यालेरी कुर्ने, कतिखेर स्यालेरी आउला, कतिखेर घडीमा 5 बज्ला भन्ने जस्तो भयो भने चाहिँ त्यो चाहिँ तपाईँको ग्रोथ हुन छोड्छ। अनि तपाईँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि त्यो काममा पनि इरिटेसन हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो जब गर्नु जुनमा चाहिँ तपाईँको समय बितेको थाहा नहोस् क्या। त्यो भइरहेछ, मजा आइरहेछ, ठिक्क काम छ, ठिक्क काम छ, ठिक्क चाहिँ नै तपाईँको प्रेसर छ, एकदम मजा आइरहेको छ होइन। सो काम पनि छैन, त्यो भयो भने चाहिँ बिजोग हुन्छ। र स्यालेरीको लागि चाहिँ काम नगर्नुहोस् है, सबभन्दा मुख्य कुरो। यसमा यो काममा यति पैसा दिइरहेछ, यति पैसा भयो भने चाहिँ राम्रो हो। अर्को काममा कम दिइरहेछ भने पनि जुन काममा चाहिँ तपाईँको करियर ग्रोथ हुन्छ, भोलि गएर त्यो एक्सपिरियन्सले अर्को नयाँ राम्रो जब पाउन सकिन्छ भन्ने मात्रै छ भने चाहिँ कम पैसामा पनि बरु काम गर्दा हुन्छ। जस्तो पाए त्यस्तै काम गर्ने, पैसा मात्रै हेर्ने अहिले। लाइक ल मान्नुहोस् कि एउटा मेरो विचारमा एउटा इक्जाम्पल, किचन हेल्परलाई चाहिँ तपाईँको 1200 रुपियाँ दियो ल, 1200 दिराम, रुपियाँ भनेको दिराम भनेर बुझ्नु होला। र एउटा सेक्युरिटी गार्डलाई 2000 दियो भने तपाईँले दुइटै जब पाउनुभयो भने मेरो विचारमा चाहिँ तपाईँ त्यो 1200 वालाको किचन हेल्पर त्यो लिनुहोस् भन्छु क्या। किन भन्दा किचन हेल्परबाट भोलि तपाईँ कुक भएर अगाडि बढ्न सजिलो हुनसक्छ, तर सेक्युरिटी गार्डको त्यो एक्सपिरियन्सको भोलि गएर तपाईँ बुढो भयो भने काहीँ पनि काउन्ट पनि हुँदैन। तपाईँको उमेर गएपछि त्यो पनि जान्छ, त्यसको एक्सपिरियन्स कसैले पनि मान्दैन क्या। सो तपाईँ धेरै वर्ष गार्ड भएको भएर तपाईँलाई धेरै स्यालेरी कसैले दिनेवाला छैन, त्यही 2 नै हजार हो। तर तपाईँ भोलि भनौँ न सेफ हुन सक्नुभयो भने सक्नुहुन्छ, अलि मेहनत गर्नुपर्छ, जहाँ पनि काममा जाँदाखेरि सिक्ने एटिट्युड राख्नुपर्छ, त्यो भयो भने ग्रोथ हुन्छ क्या। त्यो कारणले गर्दाखेरि मैले यो कुरा धेरैजनालाई भन्छु मैले भेटेकोलाई, तर अब गर्न पाउन खोज्नुपर्छ है। यहाँनिर जब चाहिँ तपाईँको खोज्नुपर्छ, मजाले भेटिन्छ, जस्तो पनि जब भेटिन्छ। सो कुरा त्यो हो र मोटिभेट हुनुहोस्, केही गर्नुहोस् होइन, किन भन्दाखेरि स्टार्ट गर्नै पर्छ, यो ढिलो गरेर केही फाइदै छैन कि। सो मजा आयो, समुद्र नि हेरियो। अब म एकचोटि मात्रै स्विमिङ गरेको छु, नेक्स्ट टाइम पनि म स्विमिङ गर्नेछु। सो च्यानललाई यसो सब्सक्राइब हानिदिनु होला। See you in next video. Okay, bye.